नमस्ते साथीहरू, तपाईहरुको मनको कुरा अनि मेरो मनको कुरा युट्युब च्यानल मनका कुरामा तपाईहरु सबैलाई स्वागत छ। आज मैले मनका कुरामा हराएको जुन उपन्यासको एउटा भाग लिएर आएको छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने विभिन्न कथाहरू सुन्नका लागि च्यानललाई सब्स्क्राइब गरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। प्रत्येक आइतबार र बुधबार आउने मनका कुरामा सबै भागहरू सुनेर साथ दिनुहोला भन्दै उपन्यासको दैलो उघार्ने अनुमति चाहन्छु। दाङको पाताटाकुरामा एउटा सानो झुपडी थियो हाम्रो। त्यो सानो घर चुहिने छानो, त्यसमा हामी दुई भाइ र एक बहिनी अनि बुवा आमा जीवनयापन गर्नका लागि निकै सङ्घर्ष चलिरहेको थियो। बाबाले कहिले अर्काको मेलामा काम गर्न जानुहुन्थ्यो त कहिले गाउँघरमा आइपर्ने कठिनाइहरू काम गर्नुहुन्थ्यो। सायद गरिब भएपछि भगवान्ले पनि हेर्दो रहन्छ। बुवालाई उमेरमै रोग लाग्यो। उहाँले अब काम गर्न नसक्ने हुनुभयो। बिचरी मेरी आमा। हामी ससाना तीनजना छोराछोरी कहिले जङ्गलमा गई दाउरा बटुलेर ल्याउनुहुन्थ्यो, कहिले साउको मेलामा काम गर्दै हामीलाई हुर्काउन सुरु गर्नुभयो। हामी कहिले पनि भरि पेट खाएनौँ। भात मात्र खानु पर्यो भने कि चाडपर्व आउनु पर्थ्यो कि कोही पाहुना आउनु पर्थ्यो। बहिनी र भाइहरू त कति दिन पेटको पीडा लुकाएर हाँस्ने प्रयास गर्थे। हामी पेटभरि खाना खानु भनेको सपना मात्रै थियो। भातका त कुरै छाडौँ, मिठो मसिनोको कुरै थिएन। गतिलोसँग पेट आउने गरी खाएको भए हामी पनि खुसी हुन्थ्यौँ होला। जाडोको महिना थियो। गाउँभरि जाडोको कारणले गर्दा मानिसहरू निमोनिया लागेर बिरामी पर्न थाले। हामीलाई त झन् त्रास थियो। न हाम्रो घरमा राम्रो झ्याल ढोका थिए, न त ओढ्ने बिछाउने नै थिए। हावाले त्यो घरको प्वालबाट भित्र छिरेर हामीलाई चिथोर्ने गर्थ्यो। हामी विवश भएर चिथोरिने विवश हुन्थ्यौँ, किनकि हामीसँग जाडोसँग सामना गर्ने सामर्थ्य थिएन र हतियार पनि थिएन। प्राय हामीहरू घरको त्यो चिसो कोठामा बस्ने गर्थ्यौँ। हामीसँग जाडोको प्रतिक्रिया देखाउन सक्ने कुनै हिम्मत थिएन। बिचरा ती बुवा आमाहरू कति कठिन परिस्थितिमा हुनुहुन्थ्यो, त्यो हामीले मात्रै बुझेका थियौँ। कहिलेकाहीँ बहिनीले आमाको काखमा बस्दै भन्ने गर्थे, आमा हजुरको काखमा त न्यानो हुँदो रहेछ, हामीले न्यानो कपडा चाहिँदैन, बरु अब हामी कतैबाट हावा नछिर्ने एउटा सानो घर बनाउनुपर्छ र सधैँभरि यसरी नै हजुरको काखमा बस्नुपर्छ। आमाले आँखाभरि आँसु पारेर भन्नुभयो, नानी घर त बनाउँदै गरौँला, तिमीलाई काखमा राखेर म सधैँ कहाँ बस्न पाउँछु र। एक दिन आमाले बासँग भन्नुभयो, बुढा अब यसरी जीवन चलाउन सकिँदैन, हजुरलाई कालापार जानुहोस् भनेर पनि भन्न सक्दिनँ म, किनकि हजुर बिरामी हुनुहुन्छ। म आफै जाउँ भने पनि यी साना चिचिला बच्चाहरूलाई कसले स्याहार गर्ने? त्यसैले अब हामीसँग भएको त्यो सानो खेतको टुक्रा बेचिदिउँ। अहिले त सबैलाई बेसै छ, खान नपाए पनि बिरामी त परेका छैनन्, तर कुनै दिन बिरामी पऱ्यो भने यिनको उपचार कसरी गर्नु? बरु हामी त्यो खेत बेच्यौँ भने म केही कुखुरा पाल्छु, कुखुरा ठुला भएपछि अन्डा दिनेछन् र ती अन्डाहरूबाट धेरै कुखुराहरू बन्नेछन्, त्यसैले बेचेर भए पनि गुजारा चलाउँला। मलाई अझसम्म पनि प्रष्ट याद आउने गर्छ। आमाका ती कुरा सुनेर बुवा टोलाउन थाल्नुभएको थियो। हुन पनि ठिकै हो, आफू बिरामी हुनुहुन्थ्यो। यदि कुनै नसोचेको घटना भइदियो भने उहाँले जीवन त्याग गर्नु पर्यो भने हामी ती ससाना भूषणाहरूलाई भएको खेत बेच्दा झन् सङ्कट पो पर्ने हो कि। एकछिनपछि भन्नुभयो, हामीसँग भएको त्यो सानो खेतको टुक्रा पनि बेच्यो भने कसरी पेट पालौला र? मम्मीले बुवालाई बोल्न दिनु भएन। मम्मीको जिद्दीको अगाडि बुवाको कुनै जोर चलेन। फलस्वरूप बुवाले आफूसँग भएको खेत छिमेकी शेखर काकालाई बेचिदिनु भयो। मनमा हिम्मत र आँट भएपछि शत्रुको पनि केही लाग्दो रहेनछ। हाम्रो दुःख टुलु टुलु हेरेर आनन्द फेर्ने भगवानको पनि कुनै जोर चलेन। आखिर आमाले देखेको सपना सपना मात्रै नभएर एउटा उदाहरण बन्न पुग्यो। बाबाले खेत बेचिदिनु भयो। आमाले हामी सबैलाई एक एक जोडी कपडा लिएर दिनुभयो र बाँकी पैसाले 30वटा चल्ला किन्नुभयो। चल्ला हुर्कँदै गए, सोचे जस्तै सपनाहरू साकार बन्दै गए। सबै चल्लाहरू कुखुरामा परिवर्तन भए, अन्डा दिन थाले। आमाले चल्लाको सबै चाँजो पाँजो मिलाउनुहुन्थ्यो। केही अन्डाहरू नयाँ कुखुरा बनाउनको लागि खोलेसम्म राखिदिनुहुन्थ्यो। कोही अन्डाहरू बेच्नको लागि छुट्याउनुहुन्थ्यो। बाबा बजारमा अन्डा बेच्न जानुहुन्थ्यो। अब पैसाको अलिअलि जोगो हुन थालेको थियो। संयोग गाउँमा एक सरकारी कृषि टोली आयो। सबै कुरा गर्दा गर्दै हेर्दा हेर्दै उनीहरू हाम्रो घरमा पनि आइपुगे। आमाले गरेको उदाहरणीय काम देखेर उनीहरूले हाम्रो व्यवसायमा बढाउन भनी केही थप कृषि अनुदान दिए। अनुदान पाएको केही पैसा र आफूसँग जम्मा गरेको केही पैसा जम्मा गरी बुवा मम्मीले एउटा सानो चिटिक्क परेको घर बनाउनु भयो र म पनि अर्को सालदेखि सरकारी स्कुलमा पढ्न जाने भएँ। त्यसैले भन्छ नि, मान्छे गरिब त्यस बेला हुन्छ जस बेला उसको मन गरिब हुन्छ। जब स्कुलमा पुगेँ म अचम्म परेँ। स्कुल भनेको त कस्तो कस्तो हुँदो रहेछ, मलाई थाहा थिएन। म एउटा टी सर्ट र हाफ प्यान्टमा पहिलोपटक स्कुल पुगेको थिएँ। स्कुलमा सबै विद्यार्थीहरू एउटै ड्रेसमा जानु पर्दो रहेछ, आकाशी रङको सर्ट अनि निलो प्यान्ट। तर मसँग सर्ट थिएन, प्यान्ट पनि थिएन, किनकि मैले आजसम्म प्यान्ट लगाएकै थिएन। सबै साथीहरूले कालो जुत्ता लगाएका थिए, तर मैले जन्मेदेखि जुत्ता लगाएकै थिइनँ। जुत्ता लगाउँदा कस्तो महसुस हुन्छ भन्ने मलाई थाहै थिएन। स्कुलको वरिपरि पर्खाल लगाइएको थियो। खेल्नका लागि मेरो घर जस्तो वरिपरि खुल्ला ठाउँ थिएन। एउटा पर्खालको परिधिभित्र पुरै 10 बजेदेखि 4 बजेसम्मको समय बिताउनु पर्ने रहेछ। मैले वरिपरि हेरेँ, तर मैले त्यहाँ पिङ कतै देखिनँ, जसरी मलाई बुवाले आँपको एउटा ठुलो हाँगामा बनाइदिनु भएको थियो। जब म कक्षा कोठामा पुगेँ, मलाई देखेर धेरैजसो साथीहरू गलल्ल हाँसे। म मरेतुल्य भएँ। त्यत्तिकैमा एकजना शिक्षक आउनुभयो। हुन त उहाँ मेरो आफ्नै मान्छे हुनुहुन्थ्यो, तर उहाँ अर्कै गाउँको हुनुहुन्थ्यो। थाहा थिएन उहाँ मलाई चिन्नुहुन्थ्यो या नै। उहाँ कक्षामा आउने बित्तिकै विद्यार्थीहरूलाई सोध्नुभयो, किन हाँसेको? सर, त्यो साथीलाई हेर्नुहोस् त कस्तो छ। सरले भन्नुभयो, कस्तो छ र? उही त हो, हामी जस्तै। हेर्नुहोस् न उसले कस्तो कस्तो लगाएको छ, के लगाएको छ र? टी सर्ट र हाफ प्यान्ट त हो नि। बाबुको बुवाले भन्नुभएको, ड्रेस बनाउँदै हुनुहुन्छ रे, कपडा सिलाइसकेपछि लगाउँछ बाबुले। सर, ऊ अलि फरक देखिरहेको छ नि। फेरि सरले भन्नुभयो, बाबुहरू, कक्षा कोठामा आएका सबै हाम्रा साथीहरू हुन्। हामीले उनीहरूलाई जिस्काउनु वा खिजाउनु हुँदैन। उनीहरूको पनि हाम्रो जस्तै मन हुन्छ। यदि हामीले उनीहरूलाई जिस्कायो भने उनीहरूको मन दुख्छ। तिमीहरू जसरी उसको कपडालाई तुलना गरेका छौ नि, उसको मन त्यस्तो छैन नि, त्योभन्दा धेरै राम्रो छ। ल, उसँग साथी बनाएर हेर त, भोलि तिमीलाई अप्ठ्यारो पर्दा ऊ नै काम लाग्न सक्छ। विद्यार्थीले माफ मागे। अब हामी नयाँ साथीलाई कहिल्यै त्यसरी नजिस्काउने भनेर बाचा गरे। यसरी सबैजना मलाई देखेर जिस्काउँदा मलाई निकै रुन मन लागेको थियो। मलाई घरमा मेरो बुवा आमाले कुट्नुका त कुरै छाडौँ, गालीसम्म पनि गर्नुभएको थिएन। यत्रो बनाउनु भयो, आज को हो को हो, केटाकेटीसँग लज्जित बन्न पुगेँ। मैले मनमा एउटा अठोट लिएँ, पछि धेरै पढेर गाउँमा केही गरेर देखाउँछु। यो गरिबीलाई जरैदेखि सखा पार्ने एउटा सपना नै बन्यो। यस्तै एक घन्टी दुई घन्टी गर्दै चौथो घन्टी पनि बज्यो। टिफिन टाइमको घन्टी बज्यो। सबै विद्यार्थीहरू चमेना गृहतिर लागे। टिफिन टाइममा सबै चमेना गृहमा खाजा नास्ता खानु पर्दो रहेछ, तर मसँग खाजा खाने पैसा थिएन। म भर्याङको छेउमा गएर उभिरहेको थिएँ। करिब 8-9 मिनट भएको थियो होला। एकजना मेरै कक्षाको केटी साथी मेरो छेउमा आएर भनिन्, साथी हजुरको नाम के हो? मैले भने, सुशान्त शर्मा। हजुर किन खाजा खान नजानु भएको? होइन, मलाई खाने मन छैन। हजुर किन जानु भएन त? मैले घरबाट लिएर आएकी छु। हजुर खाजा खाने पैसा नभएर हो? वास्तवमा मसँग पैसा नभएर नै खाजा खान नगएको थिएँ, तर मैले आफ्नो सबै कथा उनलाई सुनाइनँ। होइन, फेरि भने, होइन, मलाई कति नै खाने मन छैन। उनले भनिन्, साथी मसँग टिफिन छ, हामी मिलेर खाने ल। मैले भने, पर्दैन पर्दैन, मलाई खाने मन छैन। साथी म एउटा कुरा भनौँ, के हजुरले मैले भनेको मान्नुहुन्छ? के कुरा? म आज हजुरलाई नास्ता नखुवाई म पनि खान्न। मेरो आमाले भन्नुभएको थियो, हामी सबैले खानेकुराहरू बाँडेर खानुपर्छ। खोइ किन हो, म भन्न सक्दिनँ। मेरो आँखामा आँसु भरिएर आयो। म घर छोडेर कहिल्यै पनि बाहिर निस्केको थिएन। साधनाको आमाको कुरा सुन्नासाथ मलाई मनमा भक्कानो छुटेर आयो। मेरो आँखामा आँसु भरिएको देखेर उनले मलाई गर्ल्याम्म अँगालो हालिन्। म रोएछु, म रोक्छु भन्दा भन्दै पनि आफूलाई सम्हाल्न सकिनँ। म डाक्को छोडेर रोएँ। म रोएको देखेर उनी पनि अनायासै रोइन्। सायद प्रेम भनेको यही रहेछ। हजार साथी बनाउनुभन्दा एकजना असल साथीले भविष्यको निर्धारण गर्न सहयोग गर्छ भन्छन्। हो रहेछ। उनी अँगालोबाट छुटेर मलाई हेरेर भनिन्, सुशान्त अब हामी असल साथी बन्ने ल।
अबदेखि म आफ्नो नास्ता कहिल्यै पनि एक्लै खान्न, बरु म मम्मीसँग भनेर अलि धेरै राख्न लगाउँछु। हामीले सन्ध्याको टिफिन बाँडेर खायौँ। त्यसदेखि हामी बस्न पनि सँगै बस्न थाल्यौँ। मेरो जीवनमा पहिलो साथी साधना नै बनेकी थिइन्। त्यसदेखि मेरो स्कुलको जीवनको कहानी सुरु भयो। कैयौँ दिनहरू आए। हरेक समस्याहरू हामी सँगसँगै मिलेर सामना गर्थ्यौँ। कुरो केही समय पछाडिको हो। म 2 कक्षामा पढ्थेँ। एक दिन एकजना महिला मेरो घरमा आउनुभयो। उहाँसँग एकजना केटी पनि सँगै आएकी थिइन्। उनलाई देख्ने बित्तिकै मेरो बुवा आमाले निकै सत्कार गर्नुभयो। उहाँलाई कुर्सी राखिदिनु भयो र बस्न आग्रह गर्नुभयो। मेरो बुवा आमाले त्यसरी बाहिरको मान्छेलाई सत्कार गरेको मैले देखेकै थिइनँ। खोइ किन हो, उहाँलाई धेरै सत्कार गर्नुभयो। उहाँ आएर कुर्सीमा बस्नुभयो। मम्मीले पानी चिया के खानुहुन्छ भनेर सोध्नुभयो, तर उहाँले केही नखाने भन्नुभयो। मेरो मम्मीले अलि आफ्नो मन अमिलो बनाउनु भएको मैले भाव बुझेको थिएँ। उहाँले भन्नुभयो, सुशान्त भन्ने तिम्रो छोरा हो? आमाले भन्नुभयो, हो हजुर। किन, के बदमासी गर्यो रे यसले? आमाले मलाई हेर्दै भन्नुभयो। साहुनीले भन्नुभयो, होइन होइन, तिम्रो छोरा त्यस्तो नराम्रो छैन। कुरो के भने नि, यो मेरी छोरी सन्ध्या सधैँ सुशान्त सुशान्त भनेर उसको नाम मात्रै लिन्छे। गृहकार्य गर भन्यो, सुशान्तले सिकाइदिन्छ भन्छे। नास्ता लग्न परे पनि सुशान्तलाई अलिकति थपिदिनुहोस् भन्छे। सुशान्तले यस्तो गर्छ भन्छे, उसो गर्छ भन्छे, जम्मै उसकै मात्रै प्रशंसा गर्छे। यति धेरै ज्ञानी मान्छे को रहेछ भने उसलाई चिन्न आएकी थिएँ। सुशान्तको साथ लागेपछि मेरी छोरी घर बाहिर डुल्न पनि छाडेकी छे। घरमा कहिल्यै पनि झगडा गर्दिन। तिमीले त छोरालाई निकै ज्ञानी बनाएकी रहेछौ बा। तिमीलाई धेरै धेरै बधाई छ। सबैका छोराछोरी यस्तै भइदिए अभिभावकहरूलाई छोराछोरीको चिन्ता हुने थिएन। उहाँले फेरि थप्नुभयो, बाबु सुशान्त खोइ यता आऊ त। मैले उहाँलाई नचिनेको भए पनि यति धेरै प्रशंसा गरेपछि प्रसन्न हुँदै उहाँलाई नमस्ते गरेँ। मैले अनुमान गरिसकेको थिएँ, उनी पक्कै पनि साधनाकी मम्मी नै हुनुपर्छ। फेरि मम्मीले भन्नुभयो, यस्तै हो साहेब, यो छोरा सधैँ सबैको राम्रो सोध्छ, नराम्रो कसैसँग नगर्ने भन्छ। पछि गएर कस्तो बन्ने हो थाहा छैन। साहुनीले भनिन्, यो सब तिम्रै then हो माया। बाबुआमाले सानोमा आफ्नो छोराछोरीलाई जस्तो सिकायो उस्तै भन्छन्। ल हुन्छ माया, बस है त, म अब जान्छु। खुसी लाग्यो तिमीलाई र तिम्रो छोरालाई देखेर।